हेलो साथीहरू, आज मैले अन्डा करी बनाउँदैछु। आलु नराखेर कसरी बनाउँछु हेर्दै गर्नुहोला, भिडियो फुल वाच गर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला है त। मैले आज के के बनाउँदैछु, के के काम गरेँ सबै देखाउँछु। अब भिडियो स्टार्ट भयो।
हेलो एभ्रिवान, दिपा सिंह कुकिङ भिडियोमा हजुर सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत छ। यो चाहिँ सन्चै आरामै हुनुहुन्छ अनि दर्शक नमस्ते सबैजनालाई है त। आजको मौसम मैले कस्तो छ देखाउँछु। रातभरि पानी परेर एकदम चिसो मौसम भएको छ, जाडो जाडो भएको छ। अहिले अब 6:30 बज्यो है त। देखाउँछु कस्तो भएको छ। ल हेर्नुहोस् यताको मौसम एकदमै सधैँभरि एउटै मात्र देखाइरहेको छ नभन्नु ल। अब के गर्नु, पुरै रातभरि पानी आएर यस्तो भएको छ। खोला नालाहरू सब उर्लिएको छ। अझै फेरि आउँदैछ पानी। हेर्नु रातभरि नै पानी आयो आज त। जाडो गरेको छ, चिसो मौसम गरेको छ। ल एकदम राम्रो देखेको छ। सबैजना पानी परेर छाता ओढेर हिँडिराख्नु भएको छ। देख्नुभयो साथीहरू, पानी परेर पानी छतभरि पानी भएको छ। एकदमै मौसम राम्रो गरेको छ। मैले यहाँ पानीमा भिडियो बनाउनलाई आइरहेकी छु जताततै। अब म त गएँ साथीहरू, पानी पानी छ, किनभने मोबाइल भिजेर फेरि मोबाइल बिग्रिला के, ए थोत्रो मोबाइल पनि फेरि बिग्रिला। जति देखाए पनि चित्तै बुझ्दैन हौ यो सिन मलाई त साथीहरू हजुरहरूलाई। हरियो एकदमै राम्रो देखिया छ क्या।
अब म एक कप चिया पनि पिउँदैछु। अब तरकारीमा सागमा राख्नको लागि लसुन पनि बनाउँदैछु। अब मैले यो भाजीको सागलाई बिनेर राम्रोसँग पखालेर पकाउँछु। अब हामीले चाहिँ यसलाई भाजीको साग भन्छौँ साथीहरू, हजुरहरूले के को साग भन्नुहुन्छ कमेन्ट गर्नुहोला है त। सागलाई मैले सबै चार मुठा सागलाई राम्रोसँग बिनिसकेँ। अब यसलाई पखालेर ल्याउँछु। सागलाई पनि धोएर ल्याइसकेकी छु। अब यसलाई काट्दैछु। सागलाई धेरै मसिनो पनि गराउन ठिकैको बनाउँदैछु, काट्दैछु। ल अब सबै साग यसरी नै काट्छु। अलि अँधेरो भयो क्या, लाइटै पुगेन। अब साग बनाउनको लागि पकाउनको लागि कराई बसालेकी छु, तेल पनि राखेकी छु, मेथी पनि राख्छु तेलमा। अब मेथी मनपर्छ भने राख्न सक्नुहुन्छ साथीहरू, नत्र नराख्दा पनि हुन्छ। अब लसुन र खुर्सानीलाई फुराउँछु। अब लसुन खुर्सानी यसलाई एकछिन ब्राउन कलर हुँदासम्म। साग काटेर पनि रेडी भइसकेको छ। ल अब यसमा प्याज पनि थोरै प्याज फुराउँछु। प्याजलाई पनि राखेँ, एकछिन चलाउँछु। पानी परेर बोलेको पनि सुन्ने छैन राम्रोसँग। अब यो सागलाई राख्छु। अब रातो सुकेको खुर्सानी राखेको छु, हरियो पनि राख्न सक्नुहुन्छ है साथीहरूलाई। सागलाई पनि राखेँ। अनि यो कराई चाहिँ यस्तो कालो कलरको है साथीहरू, किन यस्तो छ भन्नु होला फेरि। अब सागलाई पनि राखेँ, भाजीको साग। अब म थोरै बेसार राख्छु। ल थोरै बेसार राखेँ। अब यसमा नुन राख्छु। नुन चाहिँ अब आफूले कतिको खाइन्छ त्यही अनुसार राख्न सकिन्छ। सागमा चाहिँ धेरै राख्नु पर्दैन, थोरै राखे हुन्छ। ल अब मैले यसलाई चलाउँछु। नुन बेसार जताततै लागोस्। यसलाई धेरै बेर पकाउँदिनँ, अब एकैछिन पकाउँछु ढाकेर। ल अब चलाइसकेँ। अब एकैछिन अब यसलाई ढाक्छु अनि त्यसपछि पाकेर सक्छ। ल अब साग पनि पाकिसकेको छ, खानालाई रेडी भइसकेको छ। अब म सागलाई निकाल्छु। अन्डाको तरकारी बनाउनको लागि अन्डालाई पनि बोइल गरेको छु, कसौडीमा राखेकी छु। अब यसलाई म 12 मिनट जति बोइलमा राख्छु, त्यसपछि यो बोइल भएर सक्छ अनि यसको तरकारी बनाउँछु।
अन्डा बोइल भएर पनि यसको बाहिरी कपाल निकालिसकेकी छु। अब यसलाई एकछिन फ्राई गर्छु। अब अन्डाको तरकारी बनाउनको लागि मसला पिस्दैछु। सिलौटामा राखिसकेकी छु जिरा, खुर्सानी सुकेको अनि लसुन राखेको छु। अब यसलाई सिलौटामा पिस्ने। अब मैले सिलौटामा पिस्दैछु है त साथीहरू। सिलौटामा पिसेको मसला चाहिँ एकदमै मिठो हुन्छ। अब पिस्दैछु सिलौटामा, हल्का हल्का मसिनो बनाउनै पर्यो। मिक्सी जारमा भन्दा नि यसमा सिलौटामा पिसेको एकदमै मिठो मसला हुन्छ। मसला पनि पिसेर रेडी भइसक्यो। अब यसलाई कटौरीमा उठाउँछु है त। ठिक्कैको पिस्या, यत्तिकै भयो भने केही हुन्न, हल्का हल्का मोटो मोटो छ। अब मैले कटौरीमा राखेँ। मसला पनि पिसेर रेडी भइसकेको छ। ल, अन्डा फ्राई गर्नको लागि अब कराईमा राखिसकेकी छु, तेल पनि राखिसकेकी छु। अब फ्राई गर्दै गर्छु। राम्रोसँग गर्नुपर्छ साथीहरू, फेरि तेलको छिटा आउँछ, हात पोल्ने सम्भावना हुन्छ, बिस्तारै नापेर गर्नुपर्छ। अब यसलाई चलाउँछु, माथिको तल तलको माथि गराउँदै गर्छु। यसलाई अब हल्का ब्राउन कलर हुँदासम्म फ्राई गर्छु। अब यो फ्राई पनि भइसकेको छ। यसमा मैले बेसार राखेन, अलि त फेरि पकाउँदा पनि राख्नुपर्छ, त्यही भएर। अन्डा पनि अब फ्राई गरेर सकिसक्यो। अब म यसलाई यसको करी बनाउनुतिर लाग्छु। कसरी बनाउँछु हेर्दै गर्नुहोला। ल, अन्डा फ्राई गरेको कराईमा नै पकाउँदैछु। प्याज राखिसकेकी छु, त्यही भएर यो अलि फिच आएको जस्तो छ। प्याजलाई पनि अलि ब्राउन कलर हुँदासम्म भुट्छु। अब टमाटर पनि राखेँ, अब चलाउँछु। टमाटरलाई पनि राम्रोसँग पाक्न दिनुपर्छ। अब यसमा कलरको लागि बेसार पनि राखेँ। अब यसमा नुन पनि राख्छु। नुन अब कतिको खाने हो त्यही अनुसार राख्न सकिन्छ। अब टमाटरलाई राम्रोसँग पाक्न दिन्छु एकछिनसम्म। अब म यसमा मसला पनि राख्छु, अघि पिसेको मसला, जिरा, धनियाँ, खुर्सानी अनि लसुन राखेको मसला पनि। एकछिन मसलालाई पनि राम्रोसँग पाक्न दिन्छु। अब मसला पनि राम्रोसँग पाकिसकेको छ। यसमा मैले अन्डालाई राख्छु। कराई चाहिँ यो फ्राई गरी गरी कालो भएको छ, जाँदै जान्न जति माझ्दा पनि साथीहरू। ल, अब यसलाई एकछिन, अब अन्डालाई पनि एकछिन यही मसलामा पाक्न दिन्छु। अलिकति पानी पनि राखेँ। पानी राखेर अब यसलाई एकछिन चलाउँछु। एकदमै राम्रो देखिएको छ, हेर्दा चाहिँ एकदमै मिठो होला जस्तो छ अन्डा करी। ल, अब अन्डा करी पनि पाकेर रेडी भइसकेको छ। यो भातसँग खानको लागि मैले यसलाई यसको करी रस बनाएकी छु। अब अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीलाई thank you so much भन्न चाहन्छु। भिडियोलाई माया गरिदिनु होला सबैजनाले।